हेलो नमस्ते everyone, welcome back to my YouTube channel. फेरि पनि हजुरहरूमा आज केही समय ढिला भयो र फेरि धेरै समय त नभनौँ, त्यस्तै 1 विक जस्तो भयो होला मैले भिडियो अपलोड नगरेको। अनि र फेरि पनि मैले न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। अनि म चाहिँ ओसन बुलटिम राई। अनि मेरो यस च्यानल मार्फत चाहिँ हजुरहरूलाई गाउँघरमा हुने अर्ग्यानिक भिडियोहरू लिएर आउने गर्दछु। अनि के कस्तो हुन्छ आजको भिडियो हेर्दै गर्नुहोला, अन्तिमसम्म हेरिदिनु होला। अनि आज चाहिँ हामी यहाँनिर मकैको ठाक्रा लगाउनु लागिरहेछौँ। मकैको ठाक्रा पनि लाउने बेला भइसक्यो। अनि र यहाँ हेर्नुहोस् मकैहरू यस्तो छ। अब यहाँनिर अलिकति स्पेस नभएको कारणले गर्दाखेरि यस्तो एल आकारको ठाक्रा लाउन लागेको हामीले चाहिँ। अनि अब मकैहरू सबै सुकिसक्यो अनि ढोर पनि सब झिकिसक्यो। अनि काम चाहिँ गरिरहनुपर्छ। अनि र केही समय चाहिँ मैले यसो अलिक निकै नै व्यस्त भएको कारणले गर्दाखेरि भिडियोहरू बनाउनु पाइनँ। अनि र धेरै समय त नभनौँ, त्यस्तै भयो होला, 7-8 डेज जति भयो होला। अनि यहाँनिर आज चाहिँ ठाक्रा लाउन लागेको हामी बाहिरमा चाहिँ। अनि मकै तल छ, तलदेखि बोक्दै। अनि यहाँ पनि छ मकै यतातिर, यहाँ लाउँछौँ। हेर्दै गर्नु होला आज के कस्तो हुन्छ आजको दिन। र मौसम चाहिँ यस्तो छ, पानी हल्का हल्का परिरहेछ, पर्ने सम्भावना पनि छ। अब हेरौँ के कस्तो हुन्छ। अब चाहिँ हामी ठाक्रा लाउनको लागि तयारी गर्न लागिरहेछौँ। अहिले टक्कसँगले ठाक्रा आज के कति लाइन्छ, सकिन्छ सकिँदैन, तर छाना पो के लाउनु भनेर कन्फ्युज भइरहेछौँ। ठाक्रा यति थोरै त हुन्छ, म के त्यतिसम्म हुँदैन होला, तै पनि राख्नुपर्छ। पानी पनि पर्ला पर्ला जस्तो छ। ल यो चाहिँ हाम्रो अलिकति कसकास अलिकति कम्प्लिट भएको थिएन। अनि यहाँनिर अलिक डह्रो कसै फेरि पछि झर्ला र फेरि गाह्रो लाग्ने कुरो।
सर्दैन।
के खोकी लागेर फेरि।
सेम छ अरे फेरि सामना अरे, सेम छ अरे।
अब चाहिँ यहाँ भएको मकै सक्यो यहाँनिर। अब यहाँबाट हामीले तलदेखि बोक्नुपर्ने हुन्छ। अनि यहाँ पनि हल्का हल्का छ, यहाँको पनि छ, यहाँ पनि छ है मकै, यहाँ पनि छ। यो पनि थोरै छ। अब यहाँदेखि यहाँ तल्लो घरमा छ मकै चाहिँ, त्यहाँदेखि अब बोक्नुपर्ने हुन्छ। बोकेर चाहिँ पहिला यहाँ सबै बोकेर थुपारेर अनि चाहिँ एकैचोटि चाहिँ हामी लाउन सुरु गर्छौँ है। हामी चाहिँ डोको बोकेर यहाँ जाँदैछौँ मकै ल्याउनका लागि। मकै चाहिँ यहाँ यो घरमा छ, यहाँ तल हो, यहाँनिर छ। त्यहाँनिर चाहिँ मकै जुत्ता बनाएर राखिरहेको छौँ। त्यहाँबाट हामीले बोक्छौँ डोको डोको। यस्तै हो गाउँघरमा है, काम चाहिँ यस्तै यस्तै गरिरहनुपर्छ, गरिरहनुपर्छ। एकछिन फुर्सदको समय चाहिँ मिल्दैन।
के कम्जा गोलामा काट्ने किन हानिदिएको
ए तैँले काट्दै गयो कि? ए
हेर्नु
हाम्रो मकैहरू चाहिँ यतै छ है। यो तल घरमा यस्तो छ, मकैहरू पर पनि छ।
म चुइमा
अब हामीले यहाँबाट लानुपर्ने हुन्छ माथि। मकै चाहिँ यति हो भएको, मकै यति हो। अलिकति यहाँभित्र पनि होला अलिअलि, यति छ मकै। यहाँ चाहिँ किनेर राखेको भन्नुहुन्छ भने यहाँ चाहिँ हाम्रो देवाको घर। अनि यहाँनिर चाहिँ बसाइ गइसक्नु भएको तराईतिर। अनि यो घर चाहिँ यो रित्तै घर छ। अनि म चाहिँ यताउता यहाँ काम गर्ने गर्छु यहाँनिर। अनि यहाँ मकैहरू यसपालि चाहिँ यहाँनिर बनाएको थियौँ हामीले। अनि त्यसै कारणले गर्दाखेरि अब यहाँबाट बोकेर लानुपर्ने हुन्छ माथि।
घोगा यताको ठुल्ठुलो छ
यहाँ चाहिँ भारी पुगिसकेको अवस्था भयो।
एकछिन बरु तान्ने।
ल यहाँबाट हामी ओसारिरहेको छौँ। कतिखेरसम्म लाग्ने ओसार्नको लागि चाहिँ, तर खासै धेर छैन, सकिन्छ। यहाँ चाहिँ बाहिरमा चाहिँ सक्ने नै भन्नेको यो ठाक्रा के हुन्छ, पानी परेन भने त सकिन्छ नै, पानी परेन भने पो बिजोग, पानी पऱ्यो भने पो बिजोग बनाउने। अनि यता सिमीहरू पनि टक्क हुँदैछ, यहाँनिर सिमीहरू पनि लहरिँदैछ। ए बिस्तारै बिस्तारै। कहाँ यहीँनिर राखौँ होला होइन? ए हामी चाहिँ बल्ल बल्ल अब बोकिसक्यो। यत्रो छ मकै चाहिँ अब यहाँदेखि यत्रो अब यहाँ लाउनु पर्ने हुन्छ यो मकै चाहिँ। अनि यता हल्का हल्का चिसो चिसो मकै यता छ मुनि मुनि भएरको। अनि अब यहाँ हामी चाहिँ मकै लाउनु फेरि अब सुरु गर्छौँ है त।
के गरेको अवस्था?
ए
मकै लाउनु धमाधम बोजू,
ए माथि सर
सक्नुभयो तपाईँहरूको?
के को हाम्रो त्यतिकै राखेको, कसले यस्तो बनाइरहेको छ
त्यत्तिकै राख्नु भएको नौकै
त्यतिकै है।
ए बोजू, हजुर बोजू, ठाउँ नभएर घुमाइदिएको बोजू।
ए घुमाएको पो नाति? होइन, यसो लगाएको भए हुन्थ्यो नि यतै यतै।
हजुर बाटो छेकिन्छ बोजू फेरि।
बाटो छेकिन्छन् छेकिन्छन्, बनाएछ है बनाएछ यसपालि।
के को छेकिन्छ?
के भएर भिजायो यो? यो चाहिँ भिज्यो,
त्यो ऊहरू घाम नभेटेर त्यो त्यस्तो र त यो माथिहरू लाग्ने अलिक चिसोहरू।
यो माथिबाट लगाउनु
हामीले पो लगाएको छ कि कोही पसिगएको छ।
बाजेले ए रन्जितले?
के को बाजे?
तल।
रन्जितको बाउले कोही निक्लिगएको छ।
ए
अब ल है बोजू।
सानो ठुलो मकै भएर होला बोजू, त्यो भएर पनि हुन्छ नि त बोजू।
खोइ को त नानी? हाम्रो त खै कहिले अँ।
लाउनु भएको छैन?
ल फाइनल्ली हाम्रो चाहिँ सकिसकेको छ ठाग्रा। ए यति भयो मकै यसपालिको मकै यति भयो। अब यहाँनिर छाना लगाउनु बाँकी छ। टक्कसँग छाना लगाएपछि यसको काम सकियो। छाना पो के को लाउने भन्ने कुरो हो त नि अब। ल अब यहाँ हामी एकछिन रेस्ट गर्छौँ। यहाँनिर टक्कसँगले छाना लाउनको लागि यहाँ तयारी छाना, यहाँ बाँसहरू पनि काटेर रेडी भइसक्यो। अब यहाँ छाना लाउनु बाँकी, छाना लाउनु लगभग अब आधी घन्टा जति लाग्ला, आधी घन्टा लगभग एक घन्टै। त्यसपछि हाम्रो आजको काम सकिन्छ।
कतिवटा त्यो भोक त्यो चारवटा लगाइदिउँ है यस्तो
यस्तो ठाडो पोख्ने पहिला यस्तो ठाडो तिनवटा मात्रै लाउने रहेछ यस्तो
चारवटा तिनवटा मात्र।
तर चारवटा लाउनु पर्छ होला, चारवटा लाउनु पर्छ त खरेर नापेर गरेँ अलिक
यत्रो हुन्छ है।
खोइ मेरो अरू पनि त्यही छ।
ल अर्को यो चाहिँ काटेर दिउँ कि क्या?
भरे
अफ गरे।
ल फाइनली आज चाहिँ छाना पनि लगाइसक्यो। अहिले ल 7 पनि बज्न लागिसक्यो, टाइम पनि यति भइसक्यो। छाना चाहिँ यस्तो पो लाउन आएन, किरिङ मिरिङ जस्तो लाग्यो त्यस्तो लगाइदिएको। फर्स्ट गाह्रो भयो, 1-2 घन्टा, आधी घन्टा एक घन्टामा सकिन्छ भनेर भनेको त लाग्यो निकै नै निकै लाग्यो, 2 घन्टा जस्तो लाग्यो। अब के छ मिलाउने समस्या भयो क्या यो, कहिले नलाएको मैले हतपत यस्तो छाना लगाएको सब बिग्रेर खराब भइहाल्यो। यस्तो छ हालत, छानाको हालत यस्तो छ। ल यस्तै भयो भने हुन्छ, अलिअलि अराउनको लागि हो, भइहाल्छ अब। ल भन्दै आजलाई अब कामहरू यस्तै भइहाल्यो आजको दिन। अनि अब म चाहिँ मेरो यो भिडियोलाई चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु। र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिहाल्नु होला। अनि म चाहिँ यसो गाउँघरको अर्ग्यानिक भ्लगहरू लिएर आउने गर्दछु हजुरहरूमा। अनि मेरो च्यानललाई अनि भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक अनि के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, अनि र सेयर पनि गरिदिनु होला है त। Bye bye.